नमस्कार सम्पूर्णमा। हिजोको आन्दोलनको चाहिँ रातभरि नै अब यो नेपाली जनताहरूले चाहिँ समीक्षा गर्नुभयो, त्यसमा चाहिँ होइन कतिले आलोचना गर्नुभयो, कतिले चाहिँ त्यसलाई सपोर्ट गर्नुभयो। जसले जे गर्नुभयो त्यो आफ्नो चाहिँ दिमागको अनुसार चाहिँ गर्नुभयो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर जसले चाहिँ यो जुन हुन्छ नि 30-35 वर्ष कटिसकेका चाहिँ मान्छेहरू, यिनीहरूले चाहिँ एकदम खुब देशको चाहिँ चिन्ता गरेको जस्तो गरेर होइन तपाईँको चाहिँ एकदम पुरै आलोचना, ए यस्तो बिगार्यो, यस्तो जलायो, जलाउनु हुन्थेन भन्ने कुराहरू जस्तो चाहिँ गरिरहनु भएको छ होइन। ठिक हो, त्यो गर्नु हुन्थेन, तर आन्दोलन हो यो, कुनै माया प्रेम गर्नलाई डेटिङ गएको होइन, यो विद्रोह थियो होइन। युवाहरूले, जेनजीहरूले जुन चाहिँ उनीहरूले चाहिँ जहाँ चाहिँ भ्रष्टाचार देखे, जहाँ चाहिँ उनीहरूलाई समस्या भयो, त्यहीँनिर गएर हो नि त उनीहरूले चाहिँ डिस्ट्रोय गरेको। सिडिओ कार्यालयमा गयो, सिडिओ कार्यालयमा घुस खान्छ होइन, उता मालपोतमा गयो, मालपोतमा घुस खान्छ, नापीमा गयो, नापीमा घुस खान्छ होइन, नगरपालिकामा कुनै डकुमेन्ट बनाउनु गयो भने त्यही घुस खान्छ। अनि उनीहरूले त्यस्तोलाई चाहिँ डिस्ट्रोय नगरे कसलाई डिस्ट्रोय गर्छ त होइन? यी नेताहरू सबैले तिमीहरू जस्तो होइन, जसले चाहिँ ए ठिकै छ यसलाई अलिअलि बनाउने रेट्रोफिटिङले मात्रै चलेन क्या देश, त्यही भएर डिस्ट्रोय नै गरेको हो। किनभने त्यो चिजहरू हाम्रो लागि एक्सेसेबल थिएन, जेनजीहरूको लागि एक्सेसेबल थिएन, गरिबहरूको लागि एक्सेसेबल थिएन, मार्जिनल कम्युनिटीहरूको लागि एक्सेसेबल थिएन। अझै कहिले याद गरेको छ, अपाङ्गता भएको व्यक्तिहरूले कहिले पनि आफ्नो मेयरलाई, उपमेयरलाई, जनप्रतिनिधिहरूलाई भेट्न पाउँदैन थियो अफिसमा गएर। त्यही भएर ती कुराहरू एक्सेसेबल छैन, त्यही भएर ती चिजहरूलाई चाहिँ ध्वस्त बनाउनु पर्ने आवश्यकता नै थियो, त्यही भएर ती ध्वस्त भए। अब बन्छ नयाँ नयाँ पहुँचयुक्त तथा पहुँचयुक्त भवनहरू अब बन्छन्, अब बन्छन् राम्रा चाहिँ प्रशासनिक कार्यालयहरू, एक तलाको डेढ तलाको, जहाँ चाहिँ सबैको गरिबको, बालबालिकाको, अपाङ्गता भएको, वृद्ध हाम्रा भएका बाआमाहरूले चाहिँ फुल एक्सेस पाउने तरिकाको वडा कार्यालयहरू अब बन्छ, ऱ्याम्पसहितको, लिफ्टसहितको। त्यही भएर don't worry, सबै चिजहरू भौतिक चिजहरू हुन् जसमा चाहिँ एउटा चाहिँ इमान्दारी, दृढ इच्छा शक्ति भएको चाहिँ लिडर आयो भने होइन, यो तपाईँको चाहिँ महिनाभरमा बन्ने चिजहरू हो। That's why त्यही भएर टेन्सन लिनु पर्दैन, हामी बनाउँछौँ। अब साथ दिनु पऱ्यो हामीलाई, युवालाई साथ दिनु पऱ्यो। हामी बनाउँछौँ वडा कार्यालय, हामी बनाउँछौँ सिडिओ कार्यालय, जुन चाहिँ सबै जनताहरूको लागि फुल एक्सेसेबल भएको। Thank you.